सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेको छ। दर्शकहरू, आजको सरोकार विशेषमा आम मानिसको होसै उडाउने गोंगबु हत्याकाण्डबारे चर्चा गर्नेछौँ। गत आइतबार एका बिहानै टाउको र खुट्टा नभएको शव भेटिँदा गोंगबुका स्थानीय त्रसित भए। घटना कसले किन घटायो होला, आम मानिसमा कौतूहलताको विषय बन्यो। तर प्रहरीले आफ्नो युद्ध स्तरमा अनुसन्धान जारी राख्यो र 2 दिनमै घटनाको पर्दाफास गरिदियो। घटना भए लगत्तै प्रहरीले तालिम प्राप्त कुकुर सहित गरेको अनुसन्धानको नामै जोजो राख्यो र मङ्गलबार घटना घटाउने चितवनकी कल्पना मुठभरी पण्डितलाई सार्वजनिक गर्यो।
गत आइतबार बिहानको मिरमिरेसँगै गंगबुमा एउटा घटना एकान दुई कान मैदान बन्छ। एका बिहानै एक व्यक्तिबाट अर्को व्यक्तिमा सुटकेसमा शव भएको कुरा वरपर फिजिन्छ। घटनास्थल टोखा नगरपालिका 10 गोंगबुमा टाउको र शरीर छुट्याइएको अवस्थामा एउटा शव फेला परे लगत्तै महानगरीय प्रहरी परिसर र महानगरीय अपराध महाशाखाको संयुक्त टोली तालिम प्राप्त कुकुरको सहयोगमा घटनाको अनुसन्धानमा जुट्छ। सुटकेसमा शव भएको क्षेत्रलाई सिल गरी अनुसन्धान सुरु गर्छ। प्रहरीले अनुसन्धान त सुरु गर्छ, तर सुटकेसमा हात खुट्टा नभएको शव मात्रै हुन्छ। प्रहरी अफसोसमा पर्छ, अब कसरी अनुसन्धान गर्ने भनेर। तर नेपाल प्रहरीका जालबाज अफिसरहरूले तुरुन्तै अपरेसन सुरु गर्छन् र त्यो अपरेसनको नाम जोजो राखिदिन्छन्। युद्ध स्तरमा अनुसन्धान सुरु गरेको प्रहरीले बिस्तारै सफलता पाउन थाल्छ र उसलाई जोजो नामको तालिम प्राप्त कुकुरले टाउको, खुट्टा लगायतका अङ्गहरू समेत फेला पार्छ। घटनाको 2 दिनसम्म कसको शव हो भन्ने कुरा प्रहरीले कसैलाई बताउँदैन र गंगबुमा टाउको काटेर फालिएका व्यक्तिको पहिचान गर्न प्रहरीले तत्काल तालिम प्राप्त जोजो कुकुर परिचालन गरेर टाउको र खुट्टा पोको पारी फालेको अवस्थामा शरीर भेटिएको स्थानबाट 300 मिटर पूर्वतर्फ स्वर्गद्वारी मार्गको खाली जमिनको कुनामा फेला पार्छ। त्यसपछि मङ्गलबार सार्वजनिक गर्छ घटनामा मृतक रोल्पाको रुन्तीगढी गाउँपालिका 7 का 45 वर्षीय कृष्णबहादुर बोहरा भएको पत्ता लाग्छ। तर कसरी भयो हत्या भन्ने कुरा रहस्यकै गर्भमा रहन्छ। दुई दिनको अनुसन्धानपछि प्रहरीले हत्या आरोपमा चितवनकी कल्पना मुठभरी पौडेललाई पक्राउ गरी सार्वजनिक गर्छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी प्रमुख एसएसपी श्याम ग्यावलीका अनुसार आरोपित कल्पनाले प्रहरीमा दिएको बयानका आधारमा कृष्णबहादुरको हत्या उनैले गरेकी हुन् भन्ने जानकारी दिए। विगत 8 महिनादेखि होटेलमा बस्दै आएका कृष्णबहादुर र कल्पनाबीच 3-4 वर्षअघि फेसबुकबाट चिनजान भएको खुलेको छ। कृष्णबहादुरले नक्कली फेसबुक आइडी बनाएर कल्पनाको नग्न तस्बिर सार्वजनिक गरेपछि रिसको झोकमा हत्या गरेको प्रहरीको भनाइ छ। कल्पनाले कृष्णबहादुरले पटक पटक सेक्सुअल हेरेसमेन्ट गरेकाले आवेशमा आएर हत्या गरेको प्रारम्भिक बयान प्रहरीमा दिएको जनाइएको छ। शनिबार कृष्णबहादुरलाई आफ्नो कोठामा बोलाएर दही चिउरासँगै भोड्कामा निद्रा लाग्ने नसालु पदार्थ मिसाएर खुवाइन्। त्यही नसाको प्रभावले कृष्णबहादुर लट्ठ भएपछि ह्यामरले अन्डकोषमा हानेर बेहोस बनाइन्। उनी बेहोस भए। बेहोस भए लगत्तै सलले घाँटी कसेर हत्या गरेको अनुसन्धानबाट खुल्न आएको छ। बोहराको मृत्यु भएपछि कल्पनाले आफ्नै भान्सा कोठामा भएको धारिलो हतियारले टाउको र खुट्टा छिनाउँछिन्। सबलाई टुक्रा टुक्रा पारी आफैसँग भएको झोला र सुटकेसमा हालेर सडकमा फालिदिन्छन्। यसपछि उनी माइत जान्छु भन्दै एम्बुलेन्स चढेर चितवन पुगिन्। उनलाई सोमबार साँझ चितवनबाट प्रहरीले पक्राउ गरेर काठमाडौँ ल्यायो र पत्रकार सम्मेलनबाट सबै कुराको पर्दाफास गर्यो। घटनामा कल्पनाकी 17 वर्षीय छोरीको समेत संलग्नता रहेको प्रहरीले जनाएको छ। काठमाडौँ प्रहरी परिसर प्रमुख एसएसपी ग्यावलीका अनुसार शव व्यवस्थापनमा छोरीको समेत सहयोग रहेको बताए। कल्पनाले प्रहरीमा दिएको बयानमा हत्या आफू एक्लैले गरेको र शव व्यवस्थापनमा छोरीले सहयोग गरेको स्वीकार गरिसकेको ग्यावलीले बताए। घटनाबाट प्रहरीले प्रमाणका रूपमा मृतकलाई हिर्काउन प्रयोग भएको ह्यामर, धारिलो हतियार, रगत लतपतिएको पन्जा, घाँटी कस्न प्रयोग भएको कालो सल, नाम्लोमा प्रयोग भएको डोरीको टोक्रा, सुटकेसको ह्यान्डल र स्लिपिङ ट्याब्लेट, निद्रा लाग्ने औषधिको खोल समेत बरामद गरेको छ।
बिहान जुन गोंगबुमा शव फेला परेको थियो, सो सम्बन्धमा अब अनुसन्धानको क्रममा विशेष गरी हामीलाई कर्तव्य गरी विवश हत्या गरेको गहन प्रकृतिको अपराधमा शव पहिचानको लागि विशेष गरी मिडियाका साथीहरूले यसको व्यापक प्रचार प्रसार गरिदिएको कारणले गर्दाखेरि हामीलाई उक्त मृतक लासको पहिचान गर्न सहज भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसको लागि हाम्रो अपराध महाशाखा को एसएसपी साहब र म स्वयं समेतको जुन टिमले काम गर्यो, यसमा चाहिँ यहाँहरूको जुन साथ र सहयोग रह्यो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो अपरेसनको नाम हामीले जोजो अपरेसन भनेर राख्यौँ र यसको चाहिँ सन्दर्भ के भने हाम्रो चाहिँ यसको इनिसिएट चाहिँ हाम्रो एउटा जुन ट्र्याकिङ डग छ त्यो डगको नामबाट हामीले राखेको हो।
घटना विवरण धेरैलाई त जानकारी भइ पनि सकेको छ र पनि जुन 25 गते बिहान गोंगबुमा हामीलाई जानकारी आएको अन्दाजी 7 बजेको जुन समय थियो त्यो टोखा नगरपालिका वार्ड नम्बर 10 नवज्योति मार्गमा एउटा सुटकेसमा लास फेला पर्यो र सोको साथसाथै त्यसको केही पर चाहिँ करिब 300 मिटर होला एक्ज्याक्ट त्यो ठाउँमा चाहिँ पुनः उक्त लासको टाउको र खुट्टा समेत फेला परेको अवस्था थियो। अब यो चाहिँ उक्त वारदातमा संलग्नमा कल्पना मुडभरी पौडेल भन्ने एकजना महिलाको संलग्नता देखिएको छ र त्यसको साथसाथै निजको छोरीले त्यो घटना क्राइममा भन्दा पनि सब व्यवस्थापनमा उसलाई सपोर्ट गरेको अवस्था मात्रै देखिन्छ। अब यो अभियुक्त अनि अब अनुसन्धानमा हामीले थोरै यहाँहरूलाई अनुसन्धानको विषयमा पनि जानकारी गराउँ। हामीले जुन जो जो अपरेसन भनेर राखियो, इन्सिडेन्ट जुन रुमको कुराहरू गरियो, एरिया सिल र सर्च गर्ने काम चाहिँ सुरुमा हामीले गऱ्यौँ। अनि चाहिँ तालिम प्राप्त कुकुरको परिचालन गरियो। फरेन्सिक चिकित्सक समेतलाई उक्त घटनास्थलमा ल्याएर शव अवलोकन गराउनेदेखि लिएर घटनास्थलको प्रकृति जानकारी गराउने गरियो, किनभने विभत्स प्रकृतिको जुन हत्या थियो त्यो निकै गम्भीर प्रकृतिको थियो। र त्यस पश्चात हामीले यो अपराध महाशाखा र परिसरको टिमको चाहिँ हामी दुवैजना एसएसपी र एसपी साहबहरू, डिएस साहबहरू समेतको हामीले एउटा मेजर इन्सिडेन्ट इन्भेस्टिगेसन रुमको स्थापना गरेर त्यहाँबाट हामी सँगै परिचालित भएर हामी अगाडि काम गऱ्यौँ। र यसमा यो कार्यक्रमको जुन के अरे अनुसन्धानको सिलसिलामा हामीले ह्युम्यानको साथै टेक्निकल इन्टेलिजेन्सलाई पनि हामीले प्रयोग गऱ्यौँ। अब यसमा 25 गते अनुसन्धानबाट खुलेको जुन कुराहरू छ, एउटा लास भेटिएको कुरा भइहाल्यो, अनि तालिम प्राप्त कुकुरको प्रयोग गरियौँ र त्यो डगले स्निफ गराइसके पछाडि चाहिँ अर्को घटनास्थल पनि डगले चाहिँ पत्ता लगाउन सपोर्ट गर्यो। र चाहिँ अर्को कुरा मृतकको जुन चाहिँ त्यो काटिएको टाउको मात्रैको फोटो थियो त्यसलाई चाहिँ एडिट गरेर सामाजिक सञ्जाल र यहाँहरूको मिडिया मार्फत हामीले प्रचार प्रसार गरियो शनाखतको लागि। र त्यस पछाडि अब यो लास शनाखतमा ठाउँ ठाउँबाट र्युमरहरू आए र आइसकेको अवस्थामा उसको मामा पर्ने एकजना व्यक्तिले मैले यो व्यक्तिलाई चिन्छु भन्ने खालको कुराहरू गरेको हुनाले निजलाई देखाउने चाहिँ काम गरियो।
अनुसन्धान अनुसार कृष्णबहादुर कल्पनाको कोठामा पटक पटक जाने गरेको खुलेको छ। कल्पना र कृष्णबहादुर बीच आर्थिक कारोबारको विवाद समेत रहेको खुल्न आएको छ।
जुन सूचना थियो शनाखतका लागि, त्यसपछि हिजै मात्र पोस्टमार्टम पश्चात हाम्रो चाहिँ नि मामा पर्ने नाता पर्नेबाट यो यकिन भयो र यकिन भइसकेपछि मृतक लास चाहिँ कृष्णबहादुर बोराको भन्ने यकिन भयो र जिल्ला रुम्तीगढी, रोल्पा रुम्तीगढी गाउँपालिका 7 घर भएर गोंगबुको एउटा होटेलमा करिब करिब 8 महिनादेखि बस्दै रहेको र त्यसपछि मृतक र अभियुक्तका बिचमा हामी अब त्यसपछि छिर्न सक्यौँ। त्यसपछि 3-4 वर्षदेखि फेसबुक मार्फत चाहिँ चिनजान भई सम्पर्कमा रहेको पाइयो, जो अघि हामीले पक्राउ गरेको कुरा सरले राखिसक्नुभयो। र त्यसपछि बेला बेलामा भेट्न आउने अनि त्यसपछि अहिले जो अभियुक्त हुनुहुन्छ उहाँको फोटो चाहिँ मृतकले उहाँको फोटोबाट फेस आइडी बनाएर फेसबुकमा नक्कली आइडी बनाएर एउटा नाम राखेर आइडी बनाएर नेकेड फोटोहरू पनि भाइरल गरेको भन्नेबाट पनि अलिकति उहाँलाई त्यो ऊ परेको भन्ने कुरा आएको छ। त्यसपछि मृतक जुन त्यो होटेलबाट जुन ठाउँमा आइपुगेको छ त्यहाँ आउनलाई चाहिँ नि एउटा बा 72 प 56 सरी 5644 नम्बरको स्कुटी प्रयोग भएको छ। त्यो स्कुटी हामीले हिजो अबन्डन ठाउँबाट कहीँबाट हामीले बरामद गऱ्यौँ र आज त्यसको चाबी पनि हामीले चाहिँ फेला पारेका छौँ। र त्यसपछि मृतकले त्यो दिनमा दही चिउरा मासु भोड्का खान दिएको सँगै कोठा त्यो 3 तले घरको माथि बसेको अवस्थामा र त्यसपछि स्लिपिङ ट्याब्लेट्सका चाहिँ नि ट्रिएड 10 mg चाहिँ मिसाएर खानिदिएको भन्ने खुलेको छ र त्यो कुरो अहिले हामीले यसको चाहिँ खोल पनि बरामद गरेका छौँ इभिडेन्सहरू। त्यसपछि मृतक एकदम त्यो यो रक्सी र स्लिपिङ ट्याब्लेट्स खाइसकेर लट्ठ परेर सुतेको अवस्थामा ह्यामरले एकदमै, अब यहाँ हामीले त ठेटै कुरा राखेका छौँ, संवेदनशील अङ्गमा ह्यामरले चाहिँ नि अन्डकोशमा हानेको अवस्था र त्यसपछि झन् अब त्यो अन्डकोशैमा हानिसकेपछि झन् फेन्ट भएको अवस्थापछि अहिले अभियुक्तले आफ्नो सलले घाँटीमा बाँधेर कसेर त्यसपछि मरेको यकिन गरिसकेपछि त्यही आफ्नो किचनमा भएको धारिलो हतियार प्रयोग गरेर टाउको छिनालेर त्यसपछि खुट्टा दुईटा छिनालेर टोयलेटमा राखेको अवस्था र गिड एकातिर र त्यो भित्र चाहिँ नि राखेर ढोका लगाइसकेपछि अनि शवको व्यवस्थापन गर्नका लागि आफ्नो अर्को रुममा भएको सुटकेस, त्यसपछि त्यो जेब्रा क्रसको झोला र अरू प्लास्टिकहरू ल्याएर त्यसपछि तिनलाई चाहिँ नि त्यो लासको खुट्टा र टाउको आफै चाहिँ नि एउटा समयमा लगेर त्यो जुन ठाउँमा हामीले भेटेका छौँ स्वर्गद्वारी मार्ग, त्यो घरभन्दा करिब करिब 50 मिटर उत्तरतिर हुन्छ होला त्यो करिब करिबको कुरा छ। त्यहाँ जुन चाहिँ हाम्रो जोजो अपरेसन र जोजो डगले त्यो ठाउँ फेला परेको थियो खुट्टा टाउको र त्यसपछि त्यहाँ पुर्याएर फेरि आएर कोठामा बसेर त्यसपछि त्यो अरू बाँकीलाई सुटकेसमा हालेर नाम्लो डोरी बोरासहितको नाम्लो डोरीले त्यसपछि अर्को जो हाम्रो जुन सुटकेस भेटेको ठाउँ छ त्यहाँ चाहिँ नि पुर्याएर राखेर बसेको अवस्था। र हामी बिहान 7 बजे हामीलाई खबर प्राप्त भएपछि हाम्रो दुवै एसएसपी सहितको होल टिम काठमाडौँ परिचालन भयो र त्यसपछि तिनी महिला 4 महिना 25 गतेका दिनमा बिरामी आएको ल्याएर चाहिँ काठमाडौँबाट फर्केको चाहिँ एम्बुलेन्समा उहाँ चाहिँ माइत घर जाने भनेर आफ्नो बच्चासहित उनी चाहिँ फर्केर गएको अवस्था रह्यो र उनको नाम चाहिँ अनुसन्धानको क्रममा कल्पना मुडभरी पौडेल भन्ने खुल्न आयो र यिनैले चाहिँ हत्या गरेको स्वीकार पनि गरिसक्नु भएको छ र उहाँकै कोठाबाट हामीले जति पनि सबुत प्रमाणहरू छ त्यो सङ्कलन गरेका छौँ, चेन अफ कस्टडी म्यानेज पनि गरेका छौँ र छोरी चाहिँ दोस्रोचोटि जो त्यो ठुलो त्यो जुन सुटकेसकोमा लगेर त्यहाँसम्म लाने पानी परेको अवस्था रातिको समय छाता ओढाई आमालाई चाहिँ पिठ्यौँमा लगाइदिने काम समेत छोरीबाट भएको व्यवस्थापनमा छोरीको चाहिँ नि खुल्न आएको यहाँ हामीले अहिलेसम्मको प्रारम्भिक अनुसन्धान प्राप्त गरेका छौँ। र त्यसपछि यसै क्रममा हाम्रो चाहिँ टेक्निकल एनालाइसिस गरेर यो खोज तलासका क्रममा चितवन प्रहरीसँग पनि समन्वय गर्दै हामीले चाहिँ नि अभियुक्त पक्राउ गरी अभियुक्तको फेरि घर डेरामा कोठामा पुगी सबै सर्च गरेर इभिडेन्स कलेक्ट गरेर चाहिँ हामीले अहिलेसम्म लिएर आएका छौँ। र त्यसपछि यो घटनामा हालसम्मको यो प्रारम्भिक अनुसन्धानमा क्राइम सिन, भिक्टिम, सस्पेक्ट यो फौजदारी हाम्रो चाहिँ इन्भेस्टिगेसनको कुराहरूमा यो तिनटैको तादात्म्यता समन्वय टेक्निकली पनि छ, फिजिकली पनि स्थापित भइसकेको र अहिले हामी थप अनुसन्धानका क्रममा रहेको अब मुलुकी संहिता फौजदारी संहिता अनुसार हामी यो कानुनले तोके बमोजिम यहाँ मुद्दा म्याद थप गरी अगाडि बढ्ने क्रममा छ। यही कुरा यहाँहरूलाई सूचित गरौँ भनेर नै हामीले चाहिँ नि यो यहाँहरूलाई चाहिँ नि अहिले प्रेस मिटको आयोजना गरेका हौँ भने घटनास्थलमा बरामद भएको दसी अघि पनि सरले राखिसक्नु भएको छ। धारिलो हतियार जो काट्न प्रयोग भएको त्यो हामीले ल्याएका छौँ, अहिले यहाँहरूले सबै बाहिर डिस्प्ले गरेका छौँ। हिर्काउन प्रयोग भएको ह्यामर जो संवेदनशील अङ्गमा, त्यसपछि रगत लतपतीको पन्जा, म्याट्रेसको टुक्रा रगतसहितको, घाँटी कस्न अभियुक्तले घाँटी कस्नका लागि प्रयोग भएको निजकै कालो सल, सुटकेसको ह्यान्डल र नाम्लोमा प्रयोग भएको डोरीको टुक्रा पनि कोठामा बरामद भएको छ। त्यो ह्यान्डल चाहिँ त्यो फुत्किएको छ, त्यो ती थियो। र त्यसपछि मृतकले लगाएका तथा झोलामा रहेका मृतकका कपडा पनि त्यही घटनास्थलबाट हामीले लिएर आएका छौँ बरामद गरेर। र स्लिपिङ ट्याब्लेट्स जो 5वटाको कुरा छ त्यो खोल पनि यहाँ छ र विभिन्न मोबाइल सेटहरू ल्याई हामीले चाहिँ अनुसन्धान चाहिँ अहिलेको प्रारम्भिक अनुसन्धान यो छ।
ती महिला विगत 2 वर्षदेखि घटनास्थलबाट केही मिटर पर रहेको किरण बस्नेतको घरको तेस्रो तलामा आफ्नी एक छोरी र एक छोरासँग बस्दै आएको र ती महिलाका श्रीमान खाडी मुलुकमा रहेको खुलासा भएको छ। दुवैजनालाई जिल्ला प्रहरी कार्यालय चितवनको समन्वयमा पक्राउ गरेर काठमाडौँमा ल्याइएको छ।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा आम मानिसको होसै उडाउने गोंगबु हत्याकाण्डबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।